नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज म फेरि एकपटक मुलुकको वर्तमान राजनीति र यो राजनीतिको बाटो कता गइरहेको छ भन्ने बारेमा सुदूरपश्चिमबाट सानो विश्लेषण गर्ने, यसको समीक्षा गर्ने प्रयास गरिरहेको छु। अहिले अवस्था, राजनीतिक अवस्था यसो हेर्दा सामान्य देखिन्छ, तर भित्रभित्र अनेक खालका जटिलताहरू थपिँदै गएका छन्। केही जटिलताहरू बाहिर प्रकट भइसके र एउटा आकलन गर्न सकिन्छ आगामी दिनहरूमा मुलुकको राजनीति कतातिर जाला, कसरी जाला भनेर कसैले पनि भन्न सकिने अवस्था नै छैन। के हुन्छ भोलि, कसो हुन्छ, कुन बाटोमा मुलुकको राजनीति अगाडि बढ्छ, मुलुक नै कता जान्छ भन्ने कुरा अहिलेसम्म पनि एउटा निर्कल हुन सकेको छैन। किनकि कतिपय प्रसङ्गमा सरकारमाथि संविधानभन्दा बाहिरका शक्तिहरू, तत्त्वहरू पनि हाबी हुन खोजेका हुन् कि भन्ने पनि कहिलेकाहीँ देखिन्छ। प्रधान न्यायाधीशको अख्तियार प्रमुखको राजीनामाको माग भइरहेको छ। त निवर्तमान प्रधानमन्त्री, निवर्तमान गृहमन्त्री सहित राज्यका केही पदाधिकारीहरूलाई पक्राउ गर्नुपर्ने दबाब बढेर गएको छ। अर्कोतिर प्रमुख राजनीतिक दलहरूका शीर्ष नेताहरूको नेतृत्व परिवर्तन गर्नुपर्ने, पार्टीमा रूपान्तरण हुनुपर्ने त्यो पनि दबाब बढ्दै गएको छ। यो सबै बीचमा मुलुकको राजनीति कतातिर जान्छ, सुदूरपश्चिमको आँखाबाट म एकचोटि फेरि निहाल्ने प्रयास गर्दैछु। र आज यो कुराकानीमा हामीमाझ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सुदूरपश्चिमको विकट मानिएको हिमाली जिल्ला दार्चुलाबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलका प्रमुख सचेतक हुनुहुन्छ माननीय बिक्रमसिंह धामी। मान्यज्यू, स्वागत छ हजुर।
धन्यवाद।
दसैँ त मनाउनु भयो नि हजुर?
दसैँ मनाइयो।
नढाँटेर भन्दाखेरि पहिलेको दसैँ र अहिलेको दसैँमा के अन्तर महसुस गर्नुभयो कि या सामान्य रह्यो?
दसैँ मेरो जीवनमा धेरै दसैँहरू खल्ला नै रहे, किनभने अब जब 9-10 क्लासमै पढ्ने बेलादेखि म नेविसङ्घको राजनीतिमा थिएँ। त्यसपछि 2046 सालसम्मका दसैँ बहुतै नराम्रा रहन्थे, खल्ला रहन्थे। ती दसैँ पनि राम्रोसँग मनाउन सकिँदैन थियो। अब त्यसपछि 46 सालमा प्रजातन्त्र आएपछि पनि अब राजनीतिक कारणले पनि धेरै दसैँमा म हुन्न थिएँ घरमा, र पछि 57-58 सालदेखि लगातार करिब 63-64 सालसम्म पनि दसैँ त्यति राम्रो रहेन माओवादी द्वन्द्वको बेला। अब त्यसपछि चाहिँ अब मेरो घरायसी परिस्थितिले पनि, मेरो श्रीमतीले साथ छोडेर गएको हुनाले पनि दसैँ मेरो लागि खल्लै रहन्थ्यो। तर यसपालिको दसैँ त्योभन्दा पनि अलि अमिलो रह्यो, किनभने अब धेरै साथीभाइका घर विहीन भए, आगोले जलाइयो, सामानहरू लुटियो, मसँगै साथीभाइहरूसँगैका राजनीति गर्ने साथीहरू धेरैका। अब त्यसो भएपछि आफ्नै पनि कुन बेला जलाइदिएको भए त बर्बादै हुन्थ्यो, किनभने म मर्मतै गर्न सक्दैन थिएँ। अब त्यसो भएको हुनाले त्यो पनि एउटा एक किसिमको अब भय त्रास त त्यसलाई नभनौँ, त्यो आकलनले पनि मलाई चाहिँ यो दसैँ त्यति सुखद रहेन।
तपाईँको आफ्नै एउटा व्यक्तित्व छ, एउटा पहिचान बनाउनु भएको छ। दार्चुलाबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, जुन दार्चुला नेपालको राजनीतिमा पटक पटक चर्चामा आउँछ तिनवटा कारणले, कालापानी, लिपुलेख, लिम्पियाधुराका कारणले, भारत र चीनको जुन एउटा व्यापारिक मार्ग बन्दैछ त्यसका कारणले त्यहाँबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ। यो सुदूरपश्चिमबाट तपाईँको आँखाबाट जुन जो यो जेनजी आन्दोलन भयो, यसलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
अब मेरो विचारले के छ भने यो जुन व्यवस्थामा हामी अहिले छौँ, यो व्यवस्था तिनवटा कारणले चल्ने व्यवस्था हो।
हजुर।
न त कसैको कसैसँग के नातागोता छ र। यो एउटा चाहिँ यो चरित्रले चल्ने व्यवस्था हो, एउटा यो अनुशासनले चल्ने व्यवस्था हो, अनि अर्को यो बहुदलीय व्यवस्थामा भएका दलहरूका जो सङ्गठन छन् तिनीहरूको अनुशासनले चल्ने हो। नेपालको परिप्रेक्ष्यमा यी तिनै कुरा भएनन्। सङ्गठन पनि जुन स्कुलिङमा सङ्गठन बन्नु पर्थ्यो त्यो सङ्गठन कुनै पनि दलले बनाउन सकेनन्। चरित्र देखिहाल्नुभयो र अनुशासन पनि हुन सकेन। यी तिनटै कुराको अभावमा जो माथि जो नेतृत्वमा पुग्ने मान्छेहरूको अहङ्कार, दम्भ, घमण्डको कारणले जनतामा एक किसिमको निराशा थियो। हामी सबैले, मैले त संसदमै पनि बोलेको छु, जब बङ्गलादेशको घटना भयो त्यसको लगत्तै जुनसुकै बेला नेपालमा पनि बङ्गलादेशको जस्तो हुनसक्छ, यसको लागि सम्झिन जरुरी छ, सुधार्न जरुरी छ। तर त्यो सुधार्ने सम्झिने बेला गइसकेको थियो, ढल्किसकेको थियो, कुनै न कुनै रूपमा यो हुनु नै थियो, भयो। अब यो कसरी भयो जहाँसम्मको कुरो छ, असन्तुष्टि यति ज्यादा थियो मान्छेमा कि हरेक मान्छे असन्तुष्ट थिए। यी दलहरूले गरेका कामहरू, जसो काङ्ग्रेसकै बेला धेरै काम भए, एमालेको बेला पनि काम भए, माओवादीको बेला पनि भए, तर ती कामहरूको जस दिन पक्षमा कोही छँदै थिएन। अब जस बाहेक यी दलहरूलाई कसैले दिने मनस्थितिमै थिएनन्। अब यस्तो परिस्थितिमा यो एक दिन हुनु नै थियो, भयो, र यो एक किसिमको आक्रोशको अभिव्यक्ति पनि हो जस्तो लाग्छ मलाई।
मान्यज्यू, पछि पनि कुरा गरौँला, तर नेपालको अहिलेसम्मको 70-72 वर्ष, अझ 1996देखि जोड्ने हो भने त झन्डै 86-87 वर्षको राजनीतिक आन्दोलनमा अहिलेसम्म यति धेरै दुई दिनभित्र यति ठुलो मानवीय क्षति र सँगसँगै राज्य सञ्चालनका सबै अङ्गहरूमा सञ्चालन हुने भवनहरूमा एकैचोटि आक्रमण, यत्रो ठुलो विध्वंस, यत्रो ठुलो क्षति त कहिले भएको थिएन।
कहिले भएको थिएन, किनभने कहिले नहुनको कारण थियो, जति पनि अहिलेसम्म आन्दोलन भए यी आन्दोलनहरू सङ्गठनबाट भएका थिए। सङ्गठनमा नेता हुन्छ विभिन्न, जसो अब 46 सालको आन्दोलनमा म आफै प्रत्यक्ष सहभागी छु विद्यार्थीको नाताले काठमाडौँमा। त्यो बेला चाहिँ विद्यार्थी परिचालन गर्ने अब विद्यार्थी परिचालन समिति भनेर थियो। अब त्यस्तै पार्टी परिचालन गर्ने पनि पार्टी परिचालन समिति थिए। सबै दल जति त्यो बेलाको आन्दोलनमा सहभागी भए। अब ती समितिहरूले कुन बेला अगाडि जाने हो जुलुसले अथवा आन्दोलनले, कुन बेला पछाडि सर्ने हो, त्यो सब निर्देशन भइरहेको थियो लगातार हरेक घन्टा घन्टामा। अब यसपालि कसो भयो भने नेतृत्वविहीन जस्तो भयो। एउटा मैले पहिले एउटा हामी कहाँ दार्चुलामा एउटा गीत गाउँछन्, सलह भन्ने हुन्छ एउटा चरा, सलह, चरा भन्दा पनि फट्याङ्ग्रा टाइपको हो।
सल्लाह हजुर।
त्यो सलह आएर खेतमा चाहिँ आयो, सिधै त्यो खेत सकाप गरिदिन्छ। तर एउटाको खेत सकाप गर्यो, अर्काको छोडिदिन्छ। गीतै गाउँछन् हामी कहाँ, हरियो सलौँ पेला सलौँ कैबाट आयो हो यो गाडो गुन्टेको भने के जानी भयो भने अरूका सबका सके, एउटा त्यो गुन्टेको गाडो रह्यो बाँकी त्यो खेत। त्यस्तो त्यो सल्लाह आए जस्तो यो नेतृत्वविहीन किसिमको एक किसिमको यो आदि बेहोरी। अब त्यसमा मान्छेहरू मिसिए, अरू मान्छे पनि असन्तुष्ट भएका मान्छे मिसिए, काङ्ग्रेसका असन्तुष्ट त्यसैमा गए, एमालेका असन्तुष्ट गए, माओवादीका गए। अब राप्रपा रासोपा लगायतका त यो होस् भन्ने चाहन्थे नै होला, किनभने सत्ता बाहिर रहेका पार्टीहरूको नेपालमा यो सत्ताको विध्वंस होस् भन्ने यो चाहना यो नेपाली परम्परा नै हो। त्यसो भएको हुनाले चाहिँ यो अप्रत्याशित भएको घटना हो र यो हुनेवाला नै थियो, खालि आकलन गर्न नसकेका मात्रै हुन्।
तैपनि राज्य सञ्चालनका त्यत्रा प्रमुख न्यायपालिका, संसद, व्यवस्थापिका सबैमा आक्रमण ध्वस्तै गर्ने गरिकन जुन भयो त्यो चाहिँ सामान्य हो र?
यसो हो, त्यसलाई रोक्ने कसले त भन्दा त्यो त्यस्तो भिड, अनियन्त्रित भिडलाई कुनै नेताले गएर भाषण गरेर रोक्न सक्दैन। त्यसलाई रोक्ने भनेको राज्यको सुरक्षा संयन्त्रले हो। अब नेपालमा मैले के देखेँ मेरो आफ्नो दृष्टिकोणले भने, राणा जमानामा राणा श्री 3 महाराज चाहिँ जो थियो कमान्डर इन चिफ हुन्थ्यो। त्यसपछिका उकज दकज पकज भनेर उत्तरी कमान्डिङ जनरल, पश्चिमी दक्षिणी कमान्डिङ जनरल भनेर हुन्थे। त्यसपछि छोरा जन्मिने बित्तिकै त्यो नाति जर्नेल भन्ने हुन्थ्यो। त्यो सत्तालाई पनि त्यो बेलाको सुरक्षाले बचाउन सकेन। त्यसपछि 7 सालमा प्रजातन्त्रको लागि त्यत्रो लडाइँ भयो। प्रजातन्त्र ल्याएको साँच्चीकै भन्ने हो भने त्यो बेला नेपाली काङ्ग्रेसले नै ल्याएको हो प्रजातन्त्र। अब राजाको पनि त्यसमा सहभागिता रह्यो, तर यहाँको सुरक्षा संयन्त्र टोटल राजाको पक्षमा रहे। उनीहरू के अरे प्रजातन्त्र ल्याउनेका पक्षका कहिले हुन सकेनन्, किनकि बीपी कोइरालालाई थुन्यो त, बीपी कोइरालालाई थुन्यो, सरकार अपदस्थ गर्यो, राजा महेन्द्रले कु गर्यो। त्यसपछि 46 सालमा राजा बसिराख्दाखेरिको व्यवस्थालाई के हदसम्म समर्थन गरे यिनले। 46 सालमा राजा छौन्जेलसम्म, जसो मैले आफूले पनि गर्छु, जसो माओवादी द्वन्द्वको बेला सुरक्षाकर्मीहरू परिचालन गर्दाखेरि उनीहरू परिचालित भए, लडे, मरे, शहीद भए आदि इत्यादि भए। तर त्यसपछि चाहिँ जसो होलरीमा गिरिजाबाबुले राजीनामा दिनुभयो, माओवादी के अरे घेरा हालिसक्यो, प्रचण्ड त्यही छ, बाबुराम त्यही छ भन्ने कुरा थियो, सञ्चार माध्यमले भनेको भनेको थियो। तर होलरीबाट चाहिँ सेना हात मिलाएर फिर्ता भयो भनेपछि गिरिजाबाबुले राजीनामा दिनुभयो। अब त्यसपछि राजाको चाहिँ वंशनाश भएर ज्ञानेन्द्र सत्ताच्युत भइसकेपछिको सरकारले जुन आफ्नो चरित्र हो, जुन आफ्नो अनुशासन हो, जुन आफ्नो पवित्रता हो, त्यो पवित्रताले उनीहरूलाई गाइड गरेन सुरक्षा संयन्त्रलाई। किनभने पुलिसमै मैले महसुस गरेको छु, पुलिसमा यति नजिकको घनिष्ठ सम्बन्ध भएका मान्छे यहाँ आउँदाखेरि हामीले एउटा दुईवटा कसैलाई काज पठाइदिउँ भन्दाखेरि मान्दैनन्। किन मान्दैनन् त भन्दा विभिन्न चलखेलले यो आइजिपी हुने मान्छे डिआइजीमा रिटायर भइहाल्छ, त्यो भित्र विभिन्न किसिमका चलखेलले पुलिस त एक किसिमले त्यो भित्र चाहिँ एक किसिमको राजनीतिको त्यो नाङ्गो नाच नै थियो। अब सशस्त्र र आर्मी अलि बच्या थियो भन्ने थियो, त्यहाँ पनि उनीहरूले पनि त्यो देशमा भएको यो व्यथिति जो भयो यसलाई देखिरहेका हुनाले यिनले सहयोग गरेन। नत्र अब राष्ट्रपति भने त अहिले ऊ हो नि त, सर्वोच्च सेनापति हो नि त सेनाको, कम्तीमा त्यो भवन बचाउनु पर्थ्यो। के अरे सिंहदरबार सर्वोच्च अदालत, त्यहाँ कैयौँ दस्तावेजहरू होलान्, सिंहदरबारमा पनि कैयौँ दस्तावेजहरू छन्, कम्तीमा त्यसलाई रोक्ने कुरोसम्म पनि सुरक्षा निकायले गरेन, अर्थात् उनीहरूले छोडिदिए, जे गर्छौ गर भनेर छोडिदिए। र छोडिसकेपछि जल्नु नै थियो। अब त्यसभित्र विभिन्न मान्छेका विभिन्न स्वार्थ होलान्, कैदीहरू भगाइए, कैयौँका मुद्दा अदालतमा छन्, खास गरी सर्वोच्चलाई तारो बनाइयो। अब सिंहदरबारभित्र पनि कैयौँ दस्तावेजहरू छन्, ती सबै जलेर गए। यहीँ पनि के अरे यो कैलालीमा अदालत ध्वस्त गर्यो, किनभने यिनीहरूले तारो भनेको अदालत, पुलिस र प्रशासनिक भवन गरिरहेको छ, जहाँ मान्छेका रिकर्ड हुनेन। त्यो अवस्था भयो हुनाले अब यो चाहिँ हुनु नै थियो, भइहाल्यो। तर एउटा कुरा हामीले राजनीति गर्ने मान्छेले सबैले, मैले मात्रै होइन कि देशका सबै राजनीतिज्ञले के बुझ्नुपर्छ भने यो सेना पुलिसलाई चारैतिर लाएर घेरा हालेर मान्छे बस्न सक्दैन। अब बचायो यदि भने आफ्नो चरित्रले बचायो, यदि होइन भने सकिन्न। त्यो भरोसामा बस्नु पनि हुन्न। अब
आदर्शको कुरा त गर्नुभयो मान्यज्यू, एउटा यसमा एङ्गल कहिलेकाहीँ कुनै कोणबाट धेरै ठुलो त आइसकेको छैन, तैपनि एउटा कोण आउँछ। किनभने दुई दिनको त्यो माओवादीको 10 वर्षको सशस्त्र विद्रोहले गर्न सकेन जुन कुरा, या अरूले कसैले गर्न सकेन, लगभग लगभग राज्य त विहीनताको अवस्थामा पुगेको थियो नि 24 गते त केही पनि थिएन।
पुगेको थियो थिएन
प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, क्याबिनेट थिएन, राज्य विहीनताको अवस्थामा अहिलेकै भाषामा सबै हाम्रो सुरक्षा निकायले हात खडा गरिसकेका थियो। राज्यको तपाईँ सत्तामा त भनेको कार्यकारी पदमा त जानुभएको छैन, तर पनि तपाईँको पार्टी सत्तामा गएको छ, तपाईँ पनि प्रदेश सभामा हुनुहुन्छ 2-2.5 वर्षदेखि। हामीसँगको सुरक्षा निकाय, हाम्रो गुप्तचर, हाम्रो अनुसन्धान यति कमजोर छ र यो आकलै गर्न सक्ने?
नै, यो कमजोर छैन। म तपाईँलाई एउटा दुईवटा यहाँको हाम्रो सुरक्षाको यो सिआइडी भने खालि यो जनसम्पर्क मात्रै होइन, आर्मीसँग पनि हुन्छ, DMI department of military intelligence भनेर छ, पुलिसको पनि हुन्छ आफ्नो।
हो,
अब त्यो बाहेकका अब अरू पनि जस्तो रको भयो, अरू सिआइएका भए, यिनीहरूका एजेन्टहरू पनि प्रशस्त छन्, उनीहरूले पनि टाइम टाइममा रिपोर्ट गरिरहेका छन्, जानेकै कुरा हुन्छ। यो कमजोर भएर होइन, कमजोर भएर भने कमजोर छन्, यी बलिया नै छन्, तर यिनीहरूले चाहिँ वास्ता गरिदिएन।
गम्भीर आरोप लगाउँदै हुनुहुन्छ त
एकदम यिनले वास्तै गरिदिएन, यिनले त्यो जानकारी कम्तीमा प्रधानमन्त्रीको टेबलमा पुर्याइदिएनन्। या त के हुन्छ त दुईवटा कुरा, मलाई यो भुट्टोवाला याद आउँछ क्या, भुट्टोलाई पाकिस्तानको त्यहाँको जर्नलले दसौँचोटि गएर स्लोट गरेर तपाईँ चाहिँ कम्तीमा यी व्यापारीसँग कुरा गरिदिनुहोस् भन्ने गरेन नि भुट्टोले।
पाकिस्तानको।
पछि उनले चाहिँ एकैचोटि अरू जर्नल गएर जियाउल हकलाई ल समात भनेर 24 घन्टा ल्याएर के अरे आर्मी हेडक्वार्टरमा सम्झाउँदा पनि भुट्टोले मानेन, जिद्दी गर्यो। र परिणाम के भयो त्यहाँ, भुट्टोलाई मार्यो नि त, फाँसी दियो नि त। त्यस्तै या त यिनीहरूले गरेको रिपोर्टिङ या त यिनीहरूले उनको टेबलमा पुर्याएको कुरालाई इन्कार गरे, टेरेनन् सत्ताधारीले भनौँ नि त, अब त्यो ठ्याक्क त मलाई थाहा भएन, तर सत्ताधारीले टेरेनन् या यिनले पनि पुर्याउन चाहेनन्, पुर्याएर पनि सुध्रिने खालका होइनन्। यिनले के अहिले सुन्नमा आएको छ नि त, उसले सेनाध्यक्षले राजीनामा दियो भने त प्रधानमन्त्रीलाई, म जनता छोडेर तपाईँको सुरक्षा गर्न सक्दैन भने के हो त्यो? भाल होला प्रधानमन्त्री, दुईटा दुईटा ठुला दल मिलेर बनेको झन्डै झन्डै 2/3 बहुमत भएको सत्तालाई नटेर्ने आर्मीले अथवा पुलिसले भोलि यसलाई टेर्ला, अहिलेको सरकारले टेर्दैन नि तिनलाई पनि। त्यस कारण हामीलाई चिन्ता के हो भने यिनले टेरे टेरेन त्यो अलग कुरा भयो, त्यो जे नोक्सान हुनु भइहाल्यो। अब यसपछि के हुने, तपाईँले भने जस्तै भोलि देशको के हुने त? मानौ एकछिनको लागि यिनले टेरेन, राजनीतिको हिसाबले त अहिले जति बदनाम राजनीति गर्ने नेताहरू भइरहेका छन् नि, राजनीति गर्ने नेताहरूको जति बदनामी, जुन स्तरको बदनामी, जुन लेभलको बदनामी गरिँदैछ नेपालभित्रबाटै, सामाजिक सञ्जालबाट अथवा अरू मिडियाहरूबाट, यो यसरी मोरल एकदम सकिसकेको राजनीतिक अवस्था। अब यो सरकारलाई असहयोग गर्ने सुरक्षा संयन्त्र भएको देशको पर्खाल आफैमा कति बलियो हुन्छ त्यो आकलन त गर्लान् नि अरूले।
तपाईँले गम्भीर मात्र होइन कि बडा डरलाग्दो चित्र एउटा प्रस्तुत गर्दै हुनुहुन्छ मान्यज्यू। बाह्य शक्तिहरूको चलखेल चाहिँ को पनि कहिलेकाहीँ कुरा उठ्छ, तपाईँ कस्तो आकलन गर्नुहुन्छ?
यसो हो, हाम्रो देशभन्दा धेरै देशहरू धेरै साना देश, धेरै कमजोर देश पनि छन्। जस्तो यहाँनिर भुटान छ नि, भुटानमा पनि त बाहिरको चलखेल त होला नि त, हस्तक्षेप त होला नि त। तर भुटानमा अहिले स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ, त्यहाँ वध गर्न पाइँदैन, यो के अरे खसी कुखुरा बाख्रा काट्न पाइँदैन, मजाले चलाएको छ त त्यो देश। त्यो चलखेल त हामी गर्दैछौँ भन्दैछु म त। हामी यहाँका जो राजनीतिक, हामी राजनीति गर्ने हाम्रा पार्टी नेता जो छौँ, यो यहाँ चाहिँ बाह्य मान्छेहरूलाई चलखेल गराउने वातावरण त हामी मिलाउँदैछौँ त। हामीले चाहिँ राष्ट्र, तपाईँलाई म दार्चुलाको मान्छे हुँ, यो लिपुले लिम्पियाधुरा मेरै चुनाव क्षेत्र अन्तरको ठाउँ हो। जुन दिन यो अति राष्ट्रवादीको जुलुस निक्लिन्छ नि काठमाडौँमा इन्डियाका विरुद्ध, त्यो दिन त्यहाँका जनता दुःख पाउँछन्। त्यहाँका धेरै जनताको चाहिँ एक भाइ यता बस्छ, एउटा भाइ पारी बस्छ, बुवाको घर वारी छ, छोरो पारी बस्छ इन्डिया। त्यो अहिले त धेरै ठाउँमा झोलङ्गे पुल छन्, पुल तर्छन्, दिनभर त्यहाँ काम गरेर आउँछन्, त्यहीँबाट 2 किलो चाउल ल्याउँछन्, दाल ल्याउँछन्, बेलुकी यहाँ पकाएर खान्छन्। त्यो काठमाडौँमा देखिने जो, म तपाईँलाई एउटा नयाँ कुरा भनौँ, चुच्चे नक्साको कुरा उठ्दैछ नि, चुच्चे नक्सा इन्डियाले गराएको भन्ने छ। जब चुच्चे नक्सा इन्डियाले गर्न लगायो तब चुच्चे नक्सा आयो भन्दैछन् मान्छेहरू।
के गरे त्यो चुच्चे नक्सा
हालाकि त्यो कन्फर्म मेरो तर्फबाट होइन कि भन्ने विश्लेषकहरूको कुराबाट म भन्दैछु। जसो इन्डिया र चाइनाले लिपु लेकमा अचानक गरे, व्यापारिक सम्झौता गरे।
सम्झौता गर्यो
त्यो हुने बित्तिकै उनीहरूको त्यो सम्झौता चलेकै थियो, दुईवटा केस भयो। इन्डियन आर्मीलाई डोकलाम र उता के अरे यो लेह लद्दाखमा मारिदियो चाइनिज सेनाले। अब त्यसपछि इन्डिया र उसको तनाव भयो चाइनाको। त्यो तनाव हुने बित्तिकै अब इन्डियाले चाहिँ त्यो यो हुँदैन यो भन्न नसकेर यो नेपालको यसमा दाबी छ है, विरोध छ है भन्ने गराउनलाई चुच्चे नक्सा निकाले भन्ने विश्लेषक त्यसरी पनि भन्दैछन्। त्यसकारण हाम्रो देशमा जो अति राष्ट्रवादी भयो नि राष्ट्रवाद, यो राष्ट्रवादले पनि हाम्रो राष्ट्र कमजोर हुँदैछ। ओभर राष्ट्रवाद। तपाईँ सिनेमा इन्डियाको हेर्नुहुन्छ, हिरो राम्रो तपाईँ अमिताभ बच्चनलाई मान्नुहुन्छ, तपाईँ जुत्ता चाहिँ लखानीको खोज्नुहुन्छ, सर्ट किन्दाखेरि खादी आश्रमको किन्नुहुन्छ। राष्ट्रवाद भने त्यो होइन नि त। राष्ट्रवाद भनेको त फिलिङ हो, यो देश नसिद्धियोस्, यो देश समाप्त नहोस्, यो देशमा घुस खानुहुन्न, यो देशमा भ्रष्टाचार गर्नुहुन्न, यो देशमा अवैध सम्पत्ति कमाउनुहुन्न, यो देशको सर्वाङ्गीण प्रगतिको लागि जे जति सकिन्छ मेरो तर्फबाट योगदान हुनुपर्छ भन्ने कुरो हो नि त। अब एकतिर त्यो कारण हामी नै त्यसको कारण पनि हो यहाँका। अर्को कारण के हो भने तपाईँ शिक्षा कस्तो दिँदै हुनुहुन्छ। हामी भन्छौँ नि काङ्ग्रेसको त्यत्रो इतिहास भएको बीपी कोइराला घर त नजलाइदिए भन्थ्यो विराटनगर, हामी भन्दैछौँ। शेरबहादुरको त्यत्रो लगानी छ, शेरबहादुरलाई कम्तीमा घरमै गएर कुटे दम्पतिलाई भन्दैछौँ नि त हामी। बीपी कोइरालाको के योगदान छ, शेरबहादुरले कति योगदान गर्यो, त्यसको लागि त इतिहास पढ्नु पर्ला नि। तपाईँले यहीँ विश्वविद्यालयमा गएर सोध्नुभयो भने इतिहास पढ्ने विद्यार्थी छैनन्, प्रोफेसर मात्रै छन्। जब तपाईँ इतिहास पढाउनुहुन्न त बीपी कोइरालाको इतिहास कसरी थाहा पाउँछन् मान्छे? राजनीति भने यो है, देशभित्रको राजनीति यो हो, बाह्य राजनीति यो हो, अन्तर्राष्ट्रिय छवि यसरी देशमा यसको प्रत्युत्पादक हुन्छ भन्ने कुरा सिक्नलाई त हामीले संविधानमा गऱ्यौँ भने हामीले केही गरेनौँ।
मान्छे हामीले के गर्यौँ त? हामीले संविधान बनायौँ, राज्य पुनर्संरचना गऱ्यौँ भन्यौँ, अनि हामीले गऱ्यौँ चाहिँ के त?
हामीले शिक्षा क्षेत्र तहस नहस गऱ्यौँ। हामीले यहीँनिर तपाईँको कुमाउँ विश्वविद्यालय छ, यहीँनिर इन्डियातिर भारतमा कुमाउँ विश्वविद्यालयको कोर्स अहिले कैयौँ वर्षदेखि जवाहरलाल नेहरूको बेलादेखिको त्यही छ, जहिलेदेखि त्यो विश्वविद्यालय भयो।
भारतको
अहिले यहीँ इन्डियामा चाहिँ यो यहीँनिरका डिग्री कलेजमा तपाईँ गएर भन्नुभयो भने जुन हिस्ट्रीका किताब आजभन्दा 50 वर्ष 60 वर्ष पहिले पढाइन्थ्यो, ती अहिले पनि पढाइँदैछन्। हामीले जुन दिन नयाँ शिक्षा भन्यौँ नि देशमा, त्यो दिन हाम्रो देशको अवनतिको सुरु भयो मेरो आफ्नो विचारले। किनभने नैतिक शिक्षा छैन, मान्छे सामाजिक पढ्दैनन्, इतिहास पढ्दैनन्, राजनीतिशास्त्र पढ्दैनन्। अब त्यो नपढिसकेपछि तपाईँको नैतिक शिक्षा पढ्दैनन्, त आमा बुबाप्रतिको माया। अब हेर्नुहोस् न कति अब एकल परिवार, अहिलेका आमा बुवालाई फुर्सद छैन, सब बच्चाहरू बोर्डिङमा छन्, शिक्षा त्यस्तो छ। नेपालको बोर्डिङमा पढ्ने बच्चाले नेपाली बोल्यो भने कान समातेर उठबस गर्नुपर्छ। नेपालभित्र नेपाली बच्चाले, नेपाली आमा बाबुको घरमा जन्मेका बच्चाले नेपाली पढेको कारणले कान समातेर उठबस गर्नुपर्ने भने कस्तो शिक्षा पढाउँदैछन्?
अनि तपाईँले अघि जो भन्नुभएको अतिराष्ट्रवाद या अन्धराष्ट्रवाद भन्नुहोस्, यो सबै चिजहरू लुगामा, बोलीमा, वचनमा देखिने राष्ट्रवादले धान्छ त देश?
धान्छ हिम्मत।
कपडा दौरा सुरुवाल लाउनु पर्यो, टोपी लाउनु पर्यो,
त्यो दाउरा सुरुवालको फेरोमा त राष्ट्रवाद खोज्नै हुन्न, त्यो पनि त्यो अन्धराष्ट्रवादै हो। त्यो दाउरा सुरुवाल, ढाकाको टोपी र तल चाहिँ त्यो के अरे शिखर सुरको जुत्ताले पनि राष्ट्रवाद देखिन्न।
चप्पल
राष्ट्रियता भनेको फिलिङ हो क्या,
हो। म अब त्यही सोध्दैछु। त्यसो भएपछि हामीले सबै चिज चाहिँ गऱ्यौँ, नेपाल, नेपालको इतिहास, नेपालको गौरव, नेपालको भावनालाई हामीले आफ्नो पुस्तालाई, नयाँ पुस्तालाई शिक्षा दिने प्रयास गरेनौँ।
गरेन। तर अहिले भन्नु न, एउटा गीत गाउँछन् नि पहिले पहिले, पश्चिमी किल्ला काँकडा पूर्वमा त्यस्ता, अहिले पनि आङ जिरिङ हुन्छ कि हुन्न?
हुन्छ, निश्चित रूपमा हुन्छ, हुन्छ।
हुन्छ नि त। हो, हामीले त्यो शिक्षा, त्यो नैतिकता त हामीले त बिर्सिया। मैले एउटा गजबको कुरा सुने, हो कि होइन भगवान् जानुन् होइन, 10 क्लासको कोर्समा एउटा कविता राख्ने कुरा भयो अरे, 10को किताबमा, नेपालीको किताबमा कविता राख्ने। अब त्यहाँ भागभन्डा भयो, एउटा कविता एमालेको कविले लेखे, एउटा काङ्ग्रेसको कविले लेखे, एउटा कुन अर्को कविले लेख्दाखेरि काङ्ग्रेस र एमालेवाला कविको कविता त्यहाँ रहने भयो 10को किताबमा। पछि त्यो एमालेवाला जो कवि हो त्यो काङ्ग्रेसमा प्रवेश गरेपछि एमालेको कविता छैन त्यो किताबमा, 10को किताबमा। यस्तो पनि हुन्छ। अहिले तपाईँ एउटा कुरा मलाई भन्नुहुन्छ त, अब यो मुद्दा लाग्ला मलाई, के अरे अदालतको मानहानि भन्लान्, अहिले कोही न्यायाधीशलाई न्यायाधीश मान्न तयार छ? एमाले र काङ्ग्रेस एमाले
यसले त तपाईँको कुरा अनुसार त मान्यज्यू त सबै चिजले, सबै तपाईँले राज्य सञ्चालनका सबै अवयवहरू हुन्छ नि, ती सबैले के आफ्नो मोरालिटी, आफ्नो मोरल गुमाइसकेको अवस्था हो।
हाम्रो एक्टिभिटी त्यो टाइपको भइदियो क्या, हामी विलासित भयौँ नि त। हामीले आज एउटा कुरा त सबै पस्तायो होला नि, घर ठुलो बनाउनु हुँदो रहेछ भन्ने त्यो कुरा बुझ्यो होला नि नेताहरूले। जसो आज मेरो पनि घर जलेको भए, हालाकि म त्यो घर मर्मत गर्न सक्ने थिएन, मैले आश्रम जानु पर्थ्यो बच्चा लगेर, तर मेरो दुई कोठा मात्रै जल्थ्यो। एउटा कुरा त अब त फिल भयो होला नि, धेरै ठुलो महल पनि राम्रो रहेछ भन्ने कुरा त फिल भयो नि त, फिल गर नि।
आफ्नै सभापति, तपाईँकै पार्टीको सभापति दम्पतिमा त्यत्रो आक्रमण भयो, त्यत्रो सम्पत्ति त्यहाँ सुरुङमा खनेको भनेर सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती आयो, त्यही कारणले हो तपाईँले भनेको।
नै शेरबहादुर यसो छ, शेरबहादुर देउपाको चाहिँ उनप्रति जो आक्रमण भयो त्यसको लागि म त उनलाई आदर्श मानेर राजनीति गरेको मान्छे हो। मलाई 3-4 रात निन्द्रै भएन उनको त्यो वृद्ध अवस्था 82 वर्षमा त्यो हालत देखेर मलाई भएन, निन्द्रै भएन। अब उनकी धर्मपत्नी पनि आज उनी पनि बिचारी उमेरले पनि 60-70 वर्ष कि उनलाई जो मान्छे कुट्दै थिए भिडियोमा ती उनका नाति जस्ता थिए। त्यही म भन्दैछु, हामीले के संस्कार सिकाएको छौँ त हाम्रो शिक्षाले? त्यो बजैसरेको महिलालाई हात हाल्ने संस्कार कस्तो सिकाएको छौँ हामीले? तपाईँ अहिले जानुहोस् गुरुकुलममा, तपाईँ जति गाली गर्नुहोस् त्यहाँका बच्चाहरूलाई, त्यहाँको गुरुकुलको बच्चाले कुनै हालतले अमर्यादित शब्द बोल्दैन अहिले पनि। अब त्यहाँ पैसाको कुरा, पैसा जलाएको देखाएको छ हो। हामी के भन्दैछौँ दोहोरो कुरा, एउटा कुरा त हामी के भन्दैछौँ भने यो चाहिँ घुसपेट भयो, जिएनजीका मान्छे त त्यस्ता होइनन्, उनले त शान्तिपूर्ण भन्दैछौँ। घुसपेट कसको भयो त भन्दाखेरि अब जो दारू खाने टेपे टाइपका अथवा अरू विदेशी चलखेल भएका मान्छेहरूको भयो। सबै ठाउँबाट पैसा लुटेको छ, त्यहीँको पनि पैसा लुटेको कमिजभित्र राखेर यो झोलाहरू बोकेर लगेर देखाएको छ नि त। पैसा जब देखिसकेपछि कुनै पनि नेपालीलाई के लाग्छ तपाईँले त्यो पैसा आग लाउँछ कि खल्तीमा लिएर लैजान्छ? त्यत्रो पैसा, त्यत्रा मान्छे छन् त्यहाँ। अहिले मैले अस्ति हिसाब गऱ्यौँ हामीले, 1 करोड रुपियाँ 17 किलोको हुँदो रहेछ।
ट्याक्क 1 करोड नयाँ नोट राष्ट्र ब्याङ्कबाट ल्याएको भने ठ्याक्क 17 किलो हुँदो रहेछ। जुन त्यहाँ त्यो देखायो नि, त्यो केही नभए पनि तपाईँको 3-4 कुइन्टल त छ। 3-4 कुइन्टल नोट भनेको एकजना मान्छेले मजाले पुरै जिउमा हाल्ने हो भने पनि आधा किलो जति बोक्न सक्छ नि त, आधा कुइन्टल।
आधा क्विन्टल जति
त्यहाँ त मान्छे त त्यत्रा छ नि त। जब कि त्यहाँ हिरा भनेर देखाउँदैछन्, त्यो पनि देखिएको छ नि त भिडियोमा, त्यो हिरा भनेर यत्रो देखाएको छ। त्यो हिरा चाहिँ लैजान मिल्ने, त्यो नोटमा आगो लाउँछ कोही? मैले उनको पक्ष लिएर त्यहाँ नोटै थिएन, त्यहाँ उनी त्यस्ता मान्छे होइनन् भने होइन कि नेपाली मेन्टालिटी मतलब त्यो जो देखिएको छ पैसाको लागि मरिमेट्ने, त्यो संसार त्यहाँ आगो लगाएर चाहिँ जाँदैनन्, पैसा लैजान्छन्। आधा छोडेर पनि
छानबिन होला सर। मान्यज्यू, यो सबै कुरा जुन भन्दै हुनुहुन्छ, यो जुन 22 र 23 र 24 गतेको साँच्चीकै छानबिन आयोग बनिया छ, सत्य तथ्य नेपालीहरूको सामु आउन सक्ला?
त्यो त आउला, किनभने यिनी गौरीबहादुर कार्की जो त्यसको अहिले अध्यक्ष बनेका छन् नि, ती मैले पनि अरू मान्छे धेरै मान्छेसँग यसो उनका सम्बन्धमा सोद्धाखेरि ती असल न्यायाधीशमध्ये आउनु भन्ने छ। न्याय क्षेत्रमा तिनी चाहिँ एकदम निष्कलङ्क स्वच्छ छवि भएका मान्छे हुन् भन्ने छ। अब फेरि जुन सरकार यो बन्यो सुशीला कार्कीको सरकार, यो सरकार अब सुशीला कार्की आफै पनि प्रधान न्यायाधीश भइसकेकी मान्छे, उनले न्यायाधीशहरूलाई चिनेकै नै भयो। दोस्रो कुरो अब यस्तो चाहिँ भ्रष्टाचारका विरुद्ध, अन्याय अत्याचारका विरुद्ध, नातावाद कृपावादका विरुद्ध, आसेपासेबाट देश चलाएका विरुद्ध बनेको सरकार हुने बित्तिकै त 5-7 दिन त चरित्रमा नै देखिन्छ नि त्यो सरकार। पछि उसको चरित्र जे जसो होला होइन, त्यो चरित्रको चरमचुलीमा हुन्छ त्यो बेला सरकार। अब त्यो चरित्रको चरमचुलीमा भएको सरकारले तुरुन्तै गरे हुनाले त्यो आयोगको अध्यक्ष अरूलाई त म चिन्दिनँ, तर अध्यक्ष चाहिँ राम्रै मान्छे भन्ने छ। मलाई लाग्छ रिपोर्ट राम्रै आउला।
जस तपाईँ पहिलेदेखि नै प्रदेश सभाको सांसद हुँदा होस् या त्योभन्दा पहिले होस्, तपाईँ कुनै कुरा नलुकाएर आफ्नो मनमा लागेको कुरा बोल्ने नेताका रूपमा हुनुहुन्छ। एउटा कुरा त भयो नि सर, तपाईँको पार्टीमा पनि मात्रै होइन, सबै पार्टीमा अहिले नेतृत्व परिवर्तनको व्यापक दबाब बढेको छ होइन? अनि तपाईँहरू कहाँ त काङ्ग्रेस पार्टीमा अहिले विशेष महाधिवेशनको पनि चर्को दबाब छ। तपाईँको भनाइ चाहिँ, टिप्पणी चाहिँ के हो?
अब मेरो यसमा के हो सिधा कुरा भने, यो जो विशेष महाधिवेशन भने नि, त्यो विशेष महाधिवेशन भन्नु पर्थ्यो पर्सि, आज 26 हो क्यारे, 27 भोलि मिटिङ छ केन्द्रीय कार्य समितिको अथवा पदाधिकारीको बैठक अस्ति भयो। अब शेरबहादुर देउपा ऊ अहिले जस्तो खराब होला, तर उसले काङ्ग्रेसको देशको सेवा गरेकै मान्छे हो।
हो,
82 वर्षको वृद्ध उमेरमा बार बार टाँका लगाएको छ, उनमाथि खुकुरी धारिलो हतियार प्रयोग भएको छ, आर्मीको क्याम्पमा उनी उपचाररत छन्। त्यो बेला चाहिँ विशेष अधिवेशन भनेर जो मान्छेले हस्ताक्षर सङ्कलन गर्न लगाए ती मान्छे ठिक होइनन्। ती जतिसुकै ठुला पोस्टका जतिसुकै युवा भए पनि ती मान्छे चरित्रवान पनि होइनन्, ती नैतिकवान पनि होइनन् र ती मान्छे चाहिँ हजुरको तिनबाट काङ्ग्रेस पार्टीले धेरै ठुलो मुक्ति पाउला जस्तो मलाई लाग्दैन। जो मान्छे एउटा आफ्नो पार्टीको सभापति एक टाइपले मृत्युशैयामा छ, उपचाररत छ, धारिलो हतियार प्रयोग भएको छ त्यो वृद्ध अवस्थामा, मैले सुन्दैछु अहिले पनि उनी हिँड्न सक्दैनन्, रिङ्गटा लाग्छ अरे, कयौँ रगत बग्यो, 2 घन्टा ढिलो भयो त सायद उनी बच्दैन थिए। त्यस्तो बेला उसलाई त छोड हामी हुन्छौँ भन्ने मान्छे, ती मान्छे चरित्रवान पनि होइनन्, नैतिकवान पनि। तर जहाँसम्म नेतृत्व परिवर्तनको कुरो छ, पहिले गरिदिनु पर्थ्यो। एकाचोटि प्रधानमन्त्री भएपछि अब उनले चाहिँ भइहाल्यो नि त, अब म विश्राम लिन्छु भन्नु पर्थ्यो। त्यो एउटा परम्परा बसालिदिएको भए सायद आज जेएनजी आउँदैन थियो होला। अब त्यो कुनै पार्टीमा पनि त्यस्तो भएन।
सायद
अब मलाई लाग्छ उनले अब दुईचोटि भइसके, उनी अब हुने पनि होइनन्, विधान त पनि मिल्दैन। अब यो मङ्सिरमा सकिँदै पनि छ, बरु नियमित अधिवेशन गर, ठिक टाइममा अधिवेशन गर भन्ने कुरासम्म ठिक हो। तर त्यो विशेष अधिवेशनको नाउँमा चाहिँ त्यो बोलाउनुपर्छ भनेर उनी घाइते भएको बेला त्यो चाहिँ एकदमै गलत हो। त्यसलाई त म कुकर्म
त्यो त निश्चित रूपमा त्यो त एउटा मानवीय कुरा पनि हो। एउटा त्यत्रो देशको 5 चोटि प्रधानमन्त्री भइसकेको र नेपालको लोकतन्त्रको लागि साँच्चीकै भन्नुहुन्छ भने आफ्नो युवाकाल, युवा अवस्थामा निकै सङ्घर्ष गरेको, निकै यातना पाइसकेको व्यक्ति हो। इतिहासले त त्यही भन्छ शेरबहादुर देउवाको। त्यस्तो आफ्नो सङ्घर्षकालमा त्यस्तो कुनै खोट लाउने त्यस्तो छैन उनीमाथि।
खोट पनि छैन,
तर पनि पछिल्लो संविधान जारी भएपछि तिनवटा पार्टीका तिनवटा नेताहरू नै त्यो म्युजिकल चेयरको कुर्सीमा आलो पालो अनि त्यसले त अलिक वितृष्णा बढी नै बढाएको होइन र?
आलो पालो। वितृष्णा बढायो, त्यसले पनि बढायो, त्यो म्युजिकल चेयर जस्तो त्यो आलो पालो हुने भयो। अर्को कुरो गठबन्धनका कुरा भए, पार्टीहरू दुईवटा मिल्ने गठबन्धन गर्ने। अब अहिले पनि जसो कांग्रेस एमाले माओवादी अब चुनाव भइहाल्यो भने मिलेर यदि चुनाव लडे, कांग्रेस एमाले र माओवादी तिनै मिलेर चुनाव लड्यो भने त्यसपछि पञ्चायत व्यवस्था र यसमा फरक के हुन्छ? त्यसमा यी सबै कुरा गलत हुँदै थियो क्या। त्यो गठबन्धन गरेर चुनाव लड्नु पनि गलतै हो, त्यो आलो पालो पनि गलतै हो। जबकि अब पहिले किसुनजी गिरिजाबाबु भएपछि किसुनजी, किसुनजीपछि गिरिजाबाबु यसरी हुँदै आएको थिए, शेरबहादुर दाई भएको थियो, त्यसपछि अब ठिक ठिकै भएको थियो, किसिमको सुशील दाई भएको थियो होइन। अब पछि चाहिँ काङ्ग्रेसबाट भयो भने शेरबहादुर दाई मात्रै हुने, बाँकी चाहिँ कोही नहुने भनेपछि त्यो पनि एउटा कुरो। हालाकि त्यो म प्रधानमन्त्री भएन भनेर असन्तुष्टि भनेको गलत कुरा हो। जो परिस्थितिले संयोगले जो मान्छे जसको फेभरमा परिस्थिति होला उही हुने हो होइन।
निश्चित रूपमा।
तर चाहिँ अब धेरैचोटि हुँदाखेरि पनि एक किसिमको वितृष्णा चाहिँ हो मान्छेमा।
मान्यजी, एउटा कुरा तपाईँले सुरुमै भनिहाल्नुभयो होइन, हामीसँग तिनवटा चिज भएन, अनुशासन भएन, पार्टीमा सङ्गठनमा अनुशासन भएन र चरित्र भएन भनेर। नेपालको इतिहासमा, राजनीतिक इतिहासले चाहिँ अब कङ्ग्रेसको तपाईँको पार्टीको कुरा गर्दाखेरि पनि जति पनि ठुला निर्णयहरू गरेका छन्, पुरै आफ्नो नीतिमै ठुलो परिवर्तन गर्ने खालका जुन पनि भएका छन् परिवर्तन, ती सबै महाधिवेशन या विशेष महाधिवेशन अथवा विशेष सम्मेलन मार्फत भएका छन् होइन। तर यो लोकतन्त्र गणतन्त्र आइसकेपछि पार्टीले त्यो सबै तपाईँहरू पनि एउटा व्यक्तिको एउटा व्यक्तिकै वरिपरि घुमेर अनि नेतृत्व चयन गर्ने, न त्यहाँ कुनै अझ मलाई लाग्छ 14औं महाधिवेशनमा त कुनै नीति कार्यक्रम आगामी कार्यदिशामा कुनै छलफलै नगरेर नेतृत्व चयन गर्नुभयो, सिद्ध्याउनु भयो,
सिधै कुनै छलफलै भएन भन्दा पनि भयो।
अनि तपाईँहरूले रमाइलो मानेर फर्किनु भयो।
छलफल पनि अब त्यो एजेन्डा आउने हो, अब एजेन्डै नआएपछि हामीले केमा छलफल गर्ने भन्ने भयो नि त।
त्यही त, तपाईँहरू काठमाडौँ जाने या कुनै महाधिवेशन स्थलमा जाने, भोट हाल्ने, फर्किने, अनि केही तपाईँहरूको हस्तक्षेप छैन, अनि पार्टीको नेतालाई मात्रै दोष दिएर पुग्ने हो र?
जाने, भोट दिने, फर्किने। उनीहरूले त्यता यसो हो, म त यसलाई के भन्छु भने नि, जो नेता जसो यहीँको पनि कुरा उठ्छ नि, यो योजना किन्छन् बेच्छन् भन्ने उठ्छ नि, जबसम्म तपाईँको एक पाउ रक्सी र दुई चौटा मासुमा भोट दिने भोटर बाँकी रहन्छन् नि, तबसम्म यो योजना बेच्ने नेता पनि बाँकी रहँदैनन्। जबसम्म
जबसम्म दुई चौटा मासु र
एक पाउ रक्सीमा भोट दिनको लागि हेरिबस्ने जनता बाँकी रहन्छन् नि, त्यो बेलासम्म योजना बेच्ने पनि बाँकी नै रहने हुन्, हो बाँकी नै रहने हुन्।
एक पाउ रक्सीमा योजना बेच्ने नेता पनि बाँकी रहन्छन्।
जबसम्म हामी खादा र फुलका माला लगेर एयरपोर्टमा गएर तपाईँको त्यो एकदम जय जयकारका साथ ल्याउने कार्यकर्ता बाँकी रहन्छन् नि, त्यो बेलासम्म ती नेता पनि बाँकी रहेनन्। यी त सबैले यस्ता कुरा छोड्नु पऱ्यो नि त। धेरै देशका सुन्छौँ हामी, युरोपतिरका सुन्छौँ नि त, राष्ट्रपति बकाइदा गाडीमा बसमा गए हुन्छ, के अरे प्रधानमन्त्री मजाले कानमा झोला हालेर हिँडेका हुन्छन्। अब यहाँ त त्यस्तो मलाई धेरै मान्छेले मलाई भनिसके, तपाईँ के हो यार यस्तो सांसद भएर झुल्ते मुल्ते भएर अलिकति कम्तीमा कोट सोट लाउनुपर्छ भन्छन् मलाई। हालाकि कोट लाउनु कुनै खराब कुरो होइन, तर म त बचपनैदेखि कहिले जीवनमा कोट, काला जुत्ता र टोपी नलाएको मान्छे, बरु भेस्ट सेस्ट मन पराउने मान्छे। अब मलाई पनि सल्लाह दिने मान्छे त्यसरी दिन्छन्। धेरै मान्छे त के भन्छ, मलाई त्यो मेसेज गरेर 6 लाख खातामा हालिदिउँ होला, 50 लाखको हालिदिउँ, कलेजो काटिन्छ कि मैले कुन कुन चरित्रको लागि राजनीति गरिरहेको छु, कुन समाजको लागि राजनीति गरिरहेको छु, त्यो महसुस हुन्छ मलाई।
तपाईँ एक्लो बृहस्पति हो त्यसो भए, तपाईँकोमा त धेरैजना त्यस्तै छन् त।
म जस्ता अरू पनि म जस्ता धेरै साथी त्यस्तै छन्, बहुत कम मान्छे खराब छन्, तर दुर्भाग्य हो भने हामी खराब जस्ता देखाएको छौँ। गाउँमा गयो भने अहिले पनि अब विक्रमको पालो, अस्ति त्यो ज्यानजीको आन्दोलनपछि मलाई मेसेज गरिरहेको छन्, अब तेरो पालो हो रमेश लेखकको जस्तो। मैले कुनैलाई योजना नदिएँ होला उसको भने, अब व्यक्तिगत योजना दिने पो कसरी, त्यस्तो छ। त्यस कारण अब मलाई के लाग्छ भने नि, मलाई लाग्छ मैले यहाँसँगैको पहिलो इन्टरभ्यूमा पनि एकचोटि भनेको छु कि जसो लाग्छ है मलाई, कुन इन्टरभ्यूमा एउटा मान्छे चरित्रवान मान्छेको खोजी हुँदैछ है दक्षिण एसियामा।
एसियामा।
जस्तो भारतमा हेर्नु नरेन्द्र मोदी, यहीँनिर योगी आदित्यनाथ, योभन्दा पहिलेको यो नरेन्द्र मोदीको योभन्दा पहिलेको क्याबिनेटमा एकजना के म नाउँ ठ्याक्कै बिर्सेँ, के ज्योति के भन्ने एउटी महिला मन्त्रीले महामण्डलेश्वरको उपाधि, भारतको 13 आखाडाको तर्फबाट महामण्डलेश्वर, एउटा मन्त्री जस्तो मान्छेले महामण्डलेश्वरको आखाडा, त्यो पनि 13 आखाडाको तर्फबाट। त्यस कारण भारतमा पनि चरित्रवान मान्छेको खोजी हुँदै थियो, नेपालमा पनि त्यो खोजी थियो। नेपालमा पनि एक किसिमको खोजी चाहिँ किनभने प्रदीप गिरीले चुनाव लड्दाखेरि करोडौँ खर्च गरेको कहिले सुनिएन, त्यो सुशील कोइरालाले चुनाव लड्दा पनि करोडौँको कुरा कहिले सुनिएन त। त्यो चरित्रवान मान्छे खोज्ने एउटा चलन चाहिँ दक्षिण एसियामा चलिसकेको थियो, एक कुरा त्यो। अर्को मलाई के लाग्छ भने यो जो अहिलेको जसलाई हामी अहिलेको सिस्टम भन्दैछौँ नि व्यवस्था, जस्तो यो संसदीय व्यवस्था, त्यसबाट प्रधानमन्त्री चुनिने, राष्ट्रपति चुनिने, त्यसले शासन गर्ने टाइपको जुन व्यवस्था हो नि, यो व्यवस्थाका पनि अलिकति यो व्यवस्थाको पनि इज्जत अलिक खस्किँदै थियो। जस्तो भारतमा पनि यो गएको चुनावभन्दा यो गत चुनावमा भाजपाको भोटको स्तर खस्यो, डाउन भयो। किनभने त्यो नरेन्द्र मोदीको कारणले अथवा योगी आदित्यनाथको कारणले नभएर यो सिस्टमकै प्रति पनि मान्छेले अब पुनर्विचार गर्नुपर्छ कि सिस्टम बनाए डेमोक्रेसी होइन कि यो तरिका सांसदहरूबाट चुन्ने अथवा अर्को के गर्ने भन्ने जो तरिका हो, यो तरिकाका पनि विरुद्धमा एक टाइपको जनमत हुँदैछ कि भन्ने पनि देखियो।
त्यसो भए तपाईँ पनि कता कता डाइरेक्ट निर्वाचित, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या कार्यकारी या राष्ट्रपतिको पक्षमा त्यतातिर हुँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ?
नै म यसो तर नेपालको कन्टेक्स्टमा त्यो अलि माग त त्यो छ अहिले जिएनजीको सबैको। तर एउटा कुरा म अस्ति एकजनाको इन्टरभ्यू सुन्दै थिएँ म राति, उसले के भन्यो भने अहिलेको यसो अवस्था हेर्दाखेरि यदि मानव प्रत्यक्ष चुनाव हुने भयो राष्ट्रपतिको, केपीले जित्दियो भने के हुन्छ? उसले स्वभाव बदलेर त आउँदैन त प्रत्यक्ष भएर भन्दै थियो त्यो मान्छे, मैले भने कि त्यो मान्छे त्यो कसको इन्टरभ्यू राति सुन्दै थिएँ म।
तपाईँ आफू के भन्दै हुनुहुन्छ?
हो, मेरो पनि के छ भने नेपाल जस्तो देशमा तपाईँको एउटा चरित्र देखियो नि त सबैको, अहिले सबभन्दा ठुला नेताको सबभन्दा ठुलो विरोध छ यो देशमा। अब जसो मानव प्रत्यक्ष भएको भए राष्ट्रपति या त शेरबहादुर देउपा हुन्थे या केपी हुने थियो या प्रचण्डै हुने थियो। अब यिनकै त्यो विरोध त्यो लेभलको भइसकेपछि हाम्रो त्यो मेन्टालिटीले त्यसलाई सहन नसक्ने हो कि बरु प्रधानमन्त्री चाहिँ चुनाव संसदबाटै, मन्त्री चाहिँ नबनाऊ सांसदबाट, मन्त्री सांसदबाट नबनाएर मन्त्री चाहिँ विज्ञहरूबाट बनाएर जो संसदीय समिति छन् नि तिनलाई अलिकति फुर्तिलो ताकतिलो बनाउँदै गयौँ र चेक एन्ड ब्यालेन्सको कुरा भयो भने त्यो एउटा। अर्को कुरो चाहिँ यो अदालतका जो न्यायाधीश छन् नि यिनलाई पनि टप्प टप्प टिप्ने सिस्टम पनि अब हटाउनुपर्छ भन्छु म त।
त्यो त अब भागभन्डा त तपाईँहरूले तलको कार्यालय सहयोगीदेखि लिएर सबैसम्म त्यो त भागभन्डै भागभन्डा हो नि त
हो, यस कम्तीमा दुईवटा तिनवटा ठाउँ ठिक भयो भने नि देश आफै ठिक हुन्छ। देशमा ठिक हुनलाई अरू सबैले ठिक हुनु जरुरी छैन। एउटा प्रधानमन्त्री, एउटा अर्थमन्त्री, एउटा गृहमन्त्री, एउटा अदालत र एउटा चाहिँ अख्तियार, यति संस्था ठिक भयो भने सब ठिक हुन्छन्। त्यस कारण चाहिँ जो सर्वोच्चको न्यायाधीश बनाउने कुरामा पनि जो जिल्ला न्यायाधीश बनाउँदाखेरि यो कानुन अधिकृतबाट ल्याउँछ नि, त्यहाँ त्यो लोकसेवाबाट तिनीहरूलाई पनि जसो के अरे कानुन तथा न्याय सेवा भन्ने होइन, कानुन र न्याय सेवामा चाहिँ न्यायाधीश हुने मान्छे पनि त्यसैमा जो फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुन्छन् ऱ्याङ्कमा तिनलाई न्यायाधीशतिर लैजाने, बाँकी रहेकालाई अरू कानुन सेवातिर लगेर तिनीहरूबाटै प्रमोसन गरेर पुनरावेदनका न्यायाधीश उच्च अदालतका त्यसपछि सर्वोच्चका पुर्याउने एउटा सिस्टम।
कानुन।
अर्को यो अख्तियार जो छ, यो अख्तियारमा पनि कम्तीमा फर्स्ट क्लास भइसकेका जो अफिसर छन् नि ती अफिसरबाट एक किसिमको सेवा नै गर्ने, लोकसेवा टाइपको गरेर त्यसमा प्रमुख आयुक्त, आयुक्त त्यो किसिमको सिस्टम यदि नगरेर यो भागभण्डामै हामी रहने हो भने नि अरू सिस्टम सुध्रिँदैन नेपालमा।
भनेपछि त अब त संविधान संशोधन मात्रै होइन, राज्य पुनर्संरचना मात्रै होइन, साँच्चैकै राज्यको होल अब संरचना नै र प्रणाली नै परिवर्तन गर्नुपर्ने अवस्थामा पुग्यौँ हामी।
कम्तीमा यस्ता संरचना यस्ता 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 यी अदालत भयो एउटा, अनि अख्तियार भयो दुईवटा, यी दुईवटा त सुधार्नै पर्यो। अनि अर्को कुरो चाहिँ के छ तपाईँको यो भन्यो भने जसो प्रदेश, अहिले प्रदेशका कारणले प्रदेश कमजोर भएको छैन, यो कमजोर भएको छ केन्द्रका कारणले। जसो अहिले यहाँको चाहिँ मुख्यमन्त्रीले अथवा के अरे आन्तरिक मामला मन्त्रीले एउटा सिपाही पनि सरुवा गर्न सक्दैन,
र सबभन्दा बढी त अहिले प्रदेश सरकारमाथि नै या प्रदेश संरचनामाथि नै आरोप लागिरहेछ, प्रहार भइरहेछ।
आरोप छ यो खारिज भइदियो हुनुपर्छ भन्दैछ नि त। तर प्रदेश यति पङ्गु छ, प्रदेशको काम भनेको केन्द्रले पैसा पठाइदिने, त्यो पैसा अर्थ मन्त्रालयमा आउने यहाँको, अनि त्यसले चाहिँ भागभन्डा लाउने, त्यसले चाहिँ बाँड्ने भनौँ नि त अब देशमा। त्यसको त के अर्थ
त्यो त तपाईँहरूले आफूले पनि एसर्टिभ नहुनु भएको हो कि भनेको तपाईँ त अब सरकारमा कार्यकारीमा हुनुहुन्न, जे होस् तपाईँहरू पनि आफ्नो पनि अधिकार एसर्टिभ नभएको, आफ्नो अधिकार कसरी उपयोग गर्ने भन्नेमा
होइन, म नभए पनि यदि मै पनि यदि तपाईँको मन्त्री भएको भए मेरो हालले पनि धेरै केही हुनेवाला थिएन, मेरो हालले पनि यही हुन्थ्यो जो यिनको हालले हुँदैछ अहिले। अधिकार हुनु पऱ्यो नि त त्यसको लागि त। यहाँ त कर्मचारीहरूले नै त्यो बजेट बनाउने भन्ने छ। यसपालि हामीले जिद्दी गरेर जबरजस्ती गरेर भने सांसदलाई 5 करोड दिनैपर्छ निर्वाचित सांसदलाई भनेपछि 5 करोड दियो।
अब त्यो 5 करोड भए पनि हामीले कम्तीमा, किनकि हामीलाई त यो अब जस्तो एउटा कर्मचारीलाई के थाहा हुने, जस्तो हामी कहाँ सिँचाइको अथवा खानेपानीको अथवा जलाधारको जो कर्मचारी छ हाकिम, उसलाई के थाहा हुन्छ ठाउँको समस्या? त्यहाँ उसले त यहाँको दिएको सरकारी जो योजना छ त्यो योजना कार्यान्वयन गर्ने हो। कुन नयाँ ठाउँमा के चाहियो भने उसलाई त थाहा हुँदैन नि। तर सांसदको भूमिका शून्य छ क्या, यहाँ पनि शून्य हो, केन्द्रमा पनि शून्य हो यो बजेट निर्माणमा।
अब छोटो छोटो गरौँ।
हजुर,
जे होस् अहिले अब अन्तरिम संविधान छ र सरकार छ र फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन छ। प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि अहिले तपाईँले जे पनि यहाँ मुद्दा तपाईँले उठाइराख्नु भएको छ र जे जे आन्दोलनबाट जे जे मुद्दाहरू आएका छन् तिनीहरू निकासको बाटोतिर अगाडि जान्छ त अब
अब यसो छ हेर्नुहोस्, मैले यो आन्दोलन जो भने 22 र 23 को, के अरे 23 र 24 को यो आन्दोलनको उपलब्धि शून्य हो क्या।
23-24 को।
जसो जेएनजी आन्दोलनको प्रेसर धेरै ठुलो भइसकेको थियो, संसद जीवित थियो, त्यही संसदबाट ल दुई तिहाईले यो गर यो गर यो गर भनेर सबै कुरामा चाहिँ संविधान संशोधन गर्न लगाएर त्यसपछि थप कदम चालिदिएको भए अथवा त्यही संविधानलाई संशोधन गरेर अहिलेको लागि चाहिँ संसद विघटन गर्ने, प्रदेश सभा पनि विघटन गर्ने, प्रदेश सरकार पनि विघटन गर्ने, त्यही संविधानमा लेख्न लगाएर गरिदिएको भए एउटा बाटो आउँथ्यो, त्यसले एउटा निकास दिन्थ्यो। अब ल फागुन 21 गते चुनाव के अरे प्रतिनिधि सभाको चुनाव त गर्ने समानुपातिक हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ,
चुनाव लड्ने सबैले पाउने होला नि 21 वर्ष माथिकोले। दल दर्ताको निर्वाचन आयोगले भनिसक्यो, अब दल दर्ता भन्दा ए काङ्ग्रेस हुने त होला, ए एमाले माओवादी हुने होलान्, त्यही रासोपा हुने होला, चुनावमा पनि सहभागी यी हुने होलान्, अब यी मध्ये जित्ने पनि होलान्। उपलब्धि के भयो त?
त्यही म तपाईँलाई सोध्दैछु, उपलब्धि के हुने हो?
हो, उपलब्धि शून्य भयो, उपलब्धि जिरो भयो। अब उपलब्धि जिरो भएपछि काङ्ग्रेस एमाले जस्ता दुईटा ठुला सङ्गठनको सरकार टिक्न सकेन 2 दिनको आन्दोलनले। अब अहिलेका मन्त्री र प्रधानमन्त्री, जो प्रधानमन्त्रीका अहिले वकिल पनि त्यसका विरुद्धमै देख्छु म धेरै जस्ता, यो सुशीला ठिक हो भन्ने मान्छे एक देखाएको छैन मैले। अब न्यायाधीश त रिसै मान्ने भयो उसँग अरू, अब त्यस्तो हालत त्यसको। एउटा पत्रकार ट्याक्क लगेर मन्त्री भइसक्यो, अरू तपाईँहरू पत्रकार अरू बाँकी हेरे हेरे हेर्नुहुन्छ, त्यो सञ्चार मन्त्री। एउटा गृहमन्त्री कहाँबाट सल्लाहकार लिएर राखेको छ। यिनको तल बेस त एक पैसाको बेस छैन नि त, यिनका घर परिवारका मान्छे बाहेक कोही देख्नुभयो फुल दिन आएका त्यहाँ? अब यत्रा ठुला पार्टीका दलका मान्छेले त सम्हाल्न सकेनन्, यिनले के सम्हाल्नु? मानव भोलि एकछिनको लागि म त त्यसमा फेरि यो अहिले यस्तो गर्नुहुन्न भन्नेवाला छु। एकदम पर्खौँ, चुनाव भयो भने भाग लिनुपर्छ भन्नेवाला हो। तर बाइचान्स भोलि यिनले पनि ल त्यही शेरबहादुरलाई कुटेको रिस, त्यही उसलाई चाहिँ अवदस्त गरेको रिस यिनका सङ्गठनका कार्यकर्ताले पनि सुरु गर्न थाले गाउँ गाउँमा भने के हुन्छ? गृहयुद्धमा जाँदैन?
त्यो त मुलुक त तब अब त्यो त एउटा आशंका मैले सुरुमै भने, धेरै मैले खुलेर नभने पनि मुलुक त एक किसिमको अँध्यारो सुरुङमा प्रवेश गर्न हो तपाईँको कुरा अनुसार त।
अनि हो त्यो अब जस्तो तपाईँको सुशीला त्यो जो प्रधानमन्त्री भइन्, प्रधान न्यायाधीश भइसकेको मान्छेले कुनै ठाउँमा जानुहुन्न भन्ने छ, संविधानको व्यवस्था हो।
संविधान त हो,
अब ऊ आफू प्रधान न्यायाधीश छन्, प्रधान न्यायाधीश भइसकेको मान्छेले त्यति त
संविधान छ कि छैन मान्यज्यू? अहिले
संविधान अहिलेको लागि त छैन जस्तो लाग्छ मलाई त।
किताब चाहिँ छ,
रामचन्द्र किताब छ, अब रामचन्द्र पौडेलले त्यति बुद्धि पुर्यायो, रामचन्द्र पौडेलको मुखले पत्रले त्यति भनिदिएको हुनाले, संविधान अनुसार भनिदिएको हुनाले यसलाई छ भनेको मानौँ हामी। तर संविधान मेरो विचारमा संविधान छैन।
चुनावमा त भाग लिनुहुन्छ नि तपाईँहरू,
चुनावमा त किन नलिनु? बहुदलीय व्यवस्थामा विश्वास गर्ने मान्छे
अनि यहाँ संसद पुनर्स्थापनाको किन माग गरेर पठाउनु भयो त सुदूरपश्चिमबाट?
अब अहिलेसम्म त छैन काङ्ग्रेसको। अब ए हामीले यसो भनेका छौँ, त्यो मागमा के भनेका छौँ भने जसरी अब संविधानमा जति उल्लङ्घन हुनु भइसक्यो, जस्तो पहिले पनि माओवादीले ल्यायो हो नि त कतिजना 83 84 जना, त्यस्तै जिएनजीलाई पनि हाल त्यसमा त्यसरी ल्याउनै छ भने अहिलेका जति सांसद छन् त्यसमध्ये जिएनजीको पनि प्रतिनिधित्व गराऊ र संविधान संशोधन के के गर्छौ गराऊ, पुनर्बहाली गर भनेको हो त्यो।
सुदूरपश्चिमबाट त तपाईँहरूले गरेर पठाउनु भयो नि।
यहाँ हामीले भन्दा यहाँबाट अब त्यति यही संसद नभएर जिएनजीका प्रतिनिधि समेत समावेश गरेर जसो पहिले गरिरहेको थियो माओवादीलाई त्यसरी गरेर भनेको छ।
अनि त्यो गरेर अन्तरिम संविधान बनाएर या संविधान संशोधन
अन्तरिम न्याय त्यो गरेर संसद बिउजाउने, त्यसमा चाहिँ जिएनजीका प्रतिनिधि त्यो संसदले जिएनजीका प्रतिनिधिको प्रतिनिधित्व गराउने गरेर त्यसलाई संशोधन गर्ने, अनि जिएनजीका प्रतिनिधि त्यहाँ समावेश गर्ने, त्यसपछि संविधान संशोधन भनेको हामीले।
जे होस् एक किसिमको अब धेरै यसमा त के कुरा गरौँ। त्यसो भने राजनीतिक दलहरूले अहिले लिनुपर्ने मुख्य प्रमुख बाटो अहिले के हो त? अहिले सबभन्दा उपयुक्त बाटो के हो?
अहिले त निर्वाचन उपयुक्त बाटो हुनु निर्वाचनको तयारी गर्नुपर्छ। अहिले संसद पुनर्बहालीको चक्कर मैले अघि नै भने तपाईँलाई, न्यायाधीशलाई कोही मान्छे न्यायाधीश मान्न तयारै छैनन्, कांग्रेस एमाले भन्छन् माओवादी, त उनले भोलि पुनर्बहाली गरिदिए पनि एक्सेप्ट गर्दैनन् नि। त्यस कारण सबभन्दा राम्रो बाटो सबै दलहरूले अहिले चुनावमै जान उपयुक्त हुन्छ।
ल, अब त्यसो भने मान्यज्यू, अन्त्यमा तपाईँहरू चुनावमा जाने, तपाईँ पर्सनली पनि तपाईँले भनिसक्नुभयो चुनावमा जानुभन्दा अर्को बाटो छैन भनेर। चुनावमा जाँदाखेरि तपाईँ र तपाईँको पार्टीले के के एजेन्डा लिएर जानु पर्यो त? अब
अब जुन एजेन्डा यो माओवादीको द्वन्द्व सकेपछि 64मा जुन भएको थियो नि, त्यही एजेन्डा लैजाने।
अलिक जनताले प्रष्ट बुझ्ने गरी भनिदिनु न।
जनताले प्रष्ट बुझ्ने भनेको हाम्रो अवस्था ठिक छैन, भोट दिने भए दिनु होला, नदिने भए दिनु होला, प्रजातन्त्र जोगाउनुको लागि चुनाव प्रणालीमा आएका आयौँ भन्नुभएको भए देख्दिनँ म।
तपाईँले त हात खुट्टा छोडिसक्नु भएको रहेछ त।
मैले खुट्टा छोड्या त छैन, तर प्रजातन्त्र जोगाउनु पनि चुनावमा त जानु पर्ला नि।
फेरि एकचोटि भनिदिनुहोस् कि मुलुक कता जाँदैछ?
मुलुक अब अलिकति त्यही दलहरूले बुद्धि पुर्यायो, अब पुनर्बहालीका चक्करमा लाग्यो भने मलाई लाग्दैन है फेरि, किनभने मैले अघि नै भनिसकेँ फेरि कतिचोटि दोहोऱ्याएँ त्यही कुरो, किनकि पुनर्बहाली अदालतले पुनर्बहाली गरेर कोही मान्नेवाला छैनन् क्या। त्यस कारण त्यो झन् द्वन्द्वतिर जाने हुनाले चुनावमा जाने, चुनावको तयारी गर्ने, जति अब भोट आउँछन् आउने, कोही न कोही जिल्ला नि उनले जितेर कम्तीमा त्यो प्रतिनिधि सभा बन्यो भने त्यसले केही न केही त रोल गर्ला नि, त्यो भूमिका निर्वाह गर्ला भन्ने
तपाईँले जुन अघिदेखि विश्लेषण गर्नुभयो, एउटा नयाँ संरचना, नयाँ सोच, नयाँ अवस्थामा हामी अब जान सक्छौँ।
हो। जानै पर्छ, अब त जानु पर्ला। यो पुरानो चिन्तन पुरानो सोचलाई मान्छे विश्वास गर्दैनन्। यो पुरानो सोच पुरानो चिन्तनको कारणले संविधानमा समेत विश्वास नगर्ने भए त मान्छे, नत्र संविधानको विरोध गर्न पाइन्छ र?
हस्, तपाईँले अघि यो पुरै गरेकोमा मैले एउटा निचोड निकालेँ कि नेपालमा अब एउटा सच्चरित्र नेतृत्व, राज्यको नेतृत्वको खोजी भइरहेको छ।
भयो भयो,
तपाईँहरू पनि त्यो खोजीमा हुनुहुन्छ, हामी सबै त्यो खोजीमा छौँ।
एकदम
तपाईँ आइदिनु भयो, कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। यहाँले पनि आफ्नो टेलिभिजन मार्फत मलाई चाहिँ आफ्ना धारणाहरू अब तल उसमा हेर्नु होला, तल के अरे यो आइसकेपछि के भन्छ त्यो मेसेज कमेन्टमा हेर्नु होला, चोर डाका कति आउने हुन् आउनु त अब तैपनि अब तपाईँले बोलाइहाल्नुभयो, तपाईँ जस्तो असल मान्छेसँग मेरो धेरै पहिलेदेखि राम्रो कुराकानी सम्बन्ध पनि भएको हुनाले आया हो म र कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
कमेन्ट्समा। हस्, धन्यवाद। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिमको आँखाबाट एकचोटि फेरि मुलुकको अहिलेको राजनीतिक अवस्था र मुलुक कुन बाटोमा जाँदैछ अथवा कुन बाटोमा लैजानुपर्छ र राजनीतिक दलहरूले के चाहिँ गर्दा सबभन्दा उपयुक्त हुन्छ, हाम्रो सबभन्दा उपयुक्त बाटो के हो र हाम्रो आगामी भविष्य कस्तो छ भन्ने एउटा आकलन गर्ने त्यो दुष्प्रयास गऱ्यौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अर्को दिन यिनै विषयहरूमा कुनै नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।